दाइ बत्ती बाल्नु त।
हेलो हेलो हेलो। यति बेला हामी चाहिँ यो नेपाल पत्रकार महासङ्घ रुकुम पूर्वको कार्यालय व्यवस्थापनतिर लागिरहेका छौँ।
आज पत्रकार महासङ्घको कार्यालय हामीले खोल्न बाहिर राखेका छौँ। अध्यक्षज्यू भित्र जाँदै हुनुहुन्छ।
हाम्रो निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, सचिवज्यू, यता उपाध्यक्षज्यू हुनुहुन्छ।
पहिलाका निवर्तमान अध्यक्षज्यूले अहिलेका सचिवज्यूले चाहिँ ताला खोलेर पुरै सफामा लागेका छन् टोलीहरू।
ल टोलीहरू, ल खै जेब्रा दिनु, जेब्रा
ल जेब्रा पनि रहेछ।
ल यहाँ चाहिँ जेब्रा देखियो साथीहरू होइन।
यो के छ हेरौँ।
के जेब्रा हो यो?
एउटा के छ?
ओ बड्डा विक्रमको कपडा यार।
ओ का विक्रमको कपडाहरू,
हेर्नुहोस् यहाँ विक्रमको कपडा, विक्रमको चाहिँ गाडी दुर्घटनामा मृत्यु भइसके पश्चात विक्रमको सबै कपडा चाहिँ यहाँ रहेछ, डायरीहरू पनि छ।
ल ल के छ सबै हेर्नु, त्यसको सबै यहीँ होला कि के के राखेको छ?
अनि
के हो यो?
क्यामेरा,
क्यामेरा जस्तो पनि रहेछ।
हेर्नुहोस् यो
ओ क्यामेरा पनि यही रहेछ।
ए ल क्यामेरा यहाँ रहेछ, ल हेर्नुहोस् त,
हामीले चाहिँ यो गाडी दुर्घटनामै छुट्यो भन्ने चाहिँ हाम्रो थियो।
क्यामेरा लगेकै रहन्छ नि।
विक्रमको क्यामेरा रहेछ
उसको डायरी पनि यता रहेछ।
यो।
ल यिनी डायरी चाहिँ राख्नुपर्छ है,
हेर्नुहोस् विक्रमको चार्जर सुद्धा छ, किताबहरू विक्रमका। यसले सबै घर राख्थ्यो तर यो थाहा जस्तै गरेर सबै महासङ्घ रहेछ।
ठ्याक्कै उहाँसँग राखेको छ के।
यी हेर्नुहोस्
हेर्नुहोस् त, के हो यो?
त्यो काठमाडौँ जाने बेला मलाई लाग्छ सबै सामान
यो हेर्नुहोस् सबै सामान चाहिँ यहाँ रहेछ।
के हो यो?
यो विक्रमसँग जहिले पनि नास्ता हुन्थ्यो झोलामा,
ए
खै हे खाजा राखेको छ, हेर्नुहोस्
त्यो खाजा पनि राखेको
खाजा रहेछ हेर्नुहोस्।
त, हेर्नुहोस् त, मकैको खाजा।
जहिले पनि हुन्थ्यो कि मान्छे। अनि के भोक लाग्यो भने झोला छामेर दाइ के खाने भनेर भन्थ्यो।
ए किताबहरू हेर्नुहोस्, यो अहिलेसम्म मकैको खाजा चाहिँ यहाँ रहेछ। हामीले आज एक्कासी यो नेपाल पत्रकार महासङ्घको
के हो यो? कागती हो कि?
कागती पानी बनाएर ल्याएको रहेछ यो केटोले।
हेर्नुहोस्, ए हेर्नुहोस् यो
मकैको खाजा छ यो। अझैसम्म केही पनि भएको छैन।
ए राम,
खाजा रहेछ।
यो कागती पानी
यो कागती पानी हो, विक्रमले सधैँ चाहिँ कागती पानी चाहिँ खाने गर्थ्यो।
सुकिलो त उसको फेभरेट हो कि।
हेर्नुहोस् त आज हामी चाहिँ एक्कासी यो सफा गर्ने बेला चाहिँ
ल यार यो ऊ चाहिँ भेटियो के?
त्यो माथि राखिदिनु।
यसरी चाहिँ
अनि यिनी पनि हेरौँ न,
यो के सबै यसो कपडा मात्र छ सबै? हेर्नु त,
कपडा मात्रै होला यो।
केही न केही छोडेन कि।
ठ्याक्कै काठमाडौँ जाने बेला यो सबै कपडाहरू यहीँ छोड्या रहेछ।
ल हेरौँ है, यो के हो? चार्जर होला।
क्यामेराको चार्जर,
क्यामेराको चार्जर रहेछ।
क्यामेराको चार्जर हो,
हेर्नुहोस् त, यो धेरै दिनपछि हामीलाई चाहिँ फेरि विक्रमको चाहिँ याद आएको छ। यो महासङ्घ स्थापना गर्नलाई यो कोठा सबै विक्रमले जिम्मा लिएको थियो। आज हामीले सरसफाइ गर्दाखेरि एक्कासी हामीलाई चाहिँ यसरी चकमा पार्ने खालको चाहिँ यो क्यामेरा हो।
क्यामेरा हेर्नुहोस् त।
क्यामेरा
ब्याट्री लो छ।
यो ब्याट्री चाहिँ लो रहेछ। हामीले सायद गाडी दुर्घटनामै चाहिँ छुट्यो भन्ने चाहिँ हामीलाई लागेको थियो।
चार्जर पनि रहेछ, चार्जर पनि चार्जर
यो चाहिँ यहाँ भेटिएको छ सबै विक्रमको कपडाहरू र विक्रमका यो के छन् यसभित्र, यो सबै हामीले धेरै खोज्यौँ तर पाइएन।
विक्रमले खिचेका फुटेजहरू पनि होला, किताबहरू पनि भेटियो।
तर आज एक्कासी चाहिँ यसरी पाइएको छ। सबै विक्रमको कपडाहरू हामीले घरमा खोज्दाखेरि, हरेक ठाउँमा खोज्दाखेरि चाहिँ पाइएको थिएन।
यहीँबाट त यताबाट चाहिँ
एक्कासी हामीलाई यो सरसफाइ गर्दै गर्दाखेरि यो छक्कै पार्ने खालको चाहिँ यो दृश्य देखियो।
होइन, ब्याट्री मेमोरी पनि रहेछ।
यो कपडा, यो विक्रमको खाजा, कलम, डायरीहरू, बुकहरू सबै चाहिँ यहाँ छ। यो विक्रम परियारले जो चाहिँ पत्रकार महासङ्घ हाम्रो मैते दाई अध्यक्ष हुँदाखेरि उसले चाहिँ यो हलको व्यवस्था, यो कोठा खोज्ने जिम्मा सबै विक्रमको नै थियो र उसले गर्दाखेरि यो थाहा भए जसरी नै घरमा राख्न छोडेर खै महासङ्घमा चाहिँ यो सबै आफ्नो सामान चाहिँ रहेछ। यो अलि अनौठो खालको छ।
ए यो झोला मैले दिएको झोला, हेर्नु त, हेर्नुहोस् त,
यो केही दिन पहिला चाहिँ विक्रमहरू सबैजना यहाँ
त्यो म चार्जर है।
हेर्नुहोस् त।
नेपालगञ्ज जानुभएको थियो। यसरी
ए अँ, ए नेपालगञ्जको मिडिया सम्मेलनको।
यो चाहिँ हामीलाई फेरि एक किसिमको विक्रमको चाहिँ यो देखेर हामी सबै भावुक भएका छौँ, सम्झना आएको छ। हामीले धेरै खोज्यौँ चाहिँ दुर्घटना भएको धेरै दिनसम्म हामीले यिनी चिज खोजेका थियौँ। हामीलाई लागेको थियो गाडीमै चाहिँ हरायो भन्ने, तर सबै यहाँ रहेछ।
ल विक्रमले कस्ता पुस्तकहरू अध्ययन गर्छ ल हेरौँ न, हेर्नुहोस् त।
यो विक्रमको डायरीहरू, यो साहित्य, यो हिमालय टेलिभिजनको
प्रयोगशाला, हिमालय टेलिभिजन,
ल हेर्नुहोस्, मेघराज खड्काद्वारा लिखित रुकुमको पत्रकारिता इतिहास र समस्या भन्ने विषयको एउटा पुस्तक पनि छ।
कटुवाल।
ए त्यो बुक होला होइन, खबरदारी।
यो मिडिया सेन्टरको उसमा भयो नि,
कृष्ण सेनेचुको
के पुस्तक हो?
कोलपुरमा भएको।
पत्रकार आचार संहिता।
ए हेर्नुहोस् न, झोलामा यस्तो हालेर हिँड्ने मान्छे।
यो सबै विक्रमले चाहिँ यहीँ राख्नु अनि गाडीमा जानु, फेरि दुर्घटनामा पर्नु, यो विक्रमको यो अलि अनौठो देखिएको छ। हामीले घरमा धेरै खोजेका थियौँ तर यो सबै कुराहरू यहीँ रहेछन् विक्रमका चाहिँ।
खै अनि के हो
यो सामानहरू त भेटेको थिएन मैले।
आज हामीले धेरै दिनपछि महासङ्घको यो खोज्दाखेरि यसरी भेटिएको छ।
यो?
यो क्यामेरा हेर्दाखेरि विक्रमको एकदमै झलझली याद आयो।
घर परिवारले एकदमै धेरै क्यामेरा खोजिराख्नु भएको थियो। हामीले चाहिँ अब कसले भेटाएर लग्यो भन्यौँ गाडीमा चाहिँ नि, उहाँ पनि दुर्घटना हुने ठाउँमा।
नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रुकुम पूर्वको संस्थापक सहसचिव स्वर्गीय विक्रम परियारको बागलुङको गलकोटमा के अरे भलकोटमा गाडी दुर्घटनामा उहाँको निधन भइसकेपछि करिब करिब हामी यति बेला बिर्सिसकेका थियौँ। आज हामी पुरानो पदाधिकारीले नयाँ पदाधिकारीलाई जिम्मा दिइसकेपछि आज यो नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रुकुम पूर्वको कार्यालय खोल्ने क्रममा यो नवनिर्वाचित अध्यक्ष बसन्त बाथा, सचिव बालाराम निराजन र उपाध्यक्ष बालाराम लगायत म यहाँ आएर खोल्दा स्वर्गीय विक्रमले काठमाडौँ जाने बेला आफ्नो यो केही सामग्रीहरू यता छोडेर हिँडेको रहेछ। उसको स्वर्गीय विक्रमको क्यामेरा यहाँ अहिले सुरक्षित रहेछ। जहिले क्यामेरा बोक्ने मान्छे काठमाडौँ हिँड्ने बेला किन क्यामेरा बोकेन भन्ने अलिकति गम्भीर कुरा आयो। त्योसँगै त्यो बेला हिमालयन टेलिभिजनमा राम्रो छाप बसालेको थियो स्वर्गीय विक्रमले। हिमालयन टेलिभिजनमा रुकुम पूर्वको राम्रो राम्रो खोजमूलक रिपोर्टहरू बजाएको थियो। सम्झना स्वरूप आज यो उसको हिमालय टेलिभिजनमा काम गरेको यो टी सर्ट
रेडियोमा पठाइनु पनि मन लागेका।
यो सँगै छ हामीसँग। हामी स्वर्गीय विक्रमलाई सम्झन चाहन्छौँ। जहिले पनि लगाउने उसको ग्रोटेक्स नर्थ फेस ज्याकेट यो पनि छोडेको रहेछ। यो नर्थ फेस ज्याकेट र यो क्यामेरा कहिले पनि छुटाउँदैन थियो स्वर्गीय विक्रमले। कसरी अचम्म लाग्यो, कसरी छोड्यो। काठमाडौँ हिँड्ने मान्छेले, यो कार्यक्रममा हिँड्ने मान्छेले क्यामेरा किन छोड्यो भन्ने यो चासोको कुरा। त्योसँगै यो मोबाइलको चार्जर पनि छोडेको छ। मोबाइल चार्जर लग्नुपर्ने हो खासमा, त्यो पनि लगेको रहेनछ। सँगै उसले यो कमसेकम यो खाजा पनि लग्नुपर्ने हो, त्यो खाजा पनि लगेनछ। स्तब्ध बनायो स्वर्गीय विक्रमको यी सामग्रीहरू हेरेर। महासङ्घ, एक त महासङ्घले गति लिन सकिरहेको थिएन त्यो बेला, ठ्याक्कै स्वर्गीय विक्रम दुर्घटनामा परिदिनु भयो। त्यसपछि चाहिँ यो महासङ्घको कार्यालयमा म एक्लै छिर्न कहिले पनि आँट गर्न सकिनँ, किनभने यो महासङ्घको यो कार्यालय स्थापनादेखि खोज्ने, सामग्री जुटाउने र कहाँ के गर्ने भनेर स्वर्गीय विक्रमले धेरै पटक दौडधुप गरेर यहाँसम्म ल्याइ पुर्याएको थियो। उसले अध्ययन गर्ने किताब, क्यामेरा
अहिले ब्याट्री चार्ज गरेर के के फुटेज के के
सबै राखेको छ। हामी क्यामेराको चार्जर ब्याट्री सकेको छ, चार्जरमा राखेका छौँ। के के खिचेको छ ती कुराहरू हामी देखाउनेछौँ। यो अब हामी अत्यन्तै भावुक हुँदै यो कपडाहरू र यो सामान के गर्ने भन्ने दोधारमा छौँ। यति बेला घर परिवार र नेपाल पत्रकार महासङ्घले पनि करिब करिब सम्झनामा मात्रै रहेको, हाम्रो मनमुटुमा रहेको प्यारो विक्रम भाइको आज फेरि पुनः एकपटक सम्झन बाध्य बनायो। यति बेला हामी सरसफाइको कार्यक्रममा छौँ। सरसफाइ गर्दा गर्दै अचानकै स्वर्गीय विक्रम भाइको सामग्रीले हामीलाई स्तब्ध बनाएको छ।